बुधबारदेखि त म त्यो बुधबार रातिदेखि सुतेकै थिएन।
छोराको गर्लफ्रेन्डको बारेमा नि सेयर गर्नुभयो होला नि, छ कि छैन?
उसले त छैन भन्छ, मैले चाहिँ छ भने चाहिँ उ गरेर मलाई बोलाऊ अनि तिमीहरू घुम्न जाँदा पैसा पुग्दैन होला, म दिउँला भन्छु म त, त्यो भन्छ।
भन्छ होइन, छँदै छैन त।
वाह,
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
गाउनु गाउनु। हो, मैले गाएँ होइन।
खोइ त बाबु त।
म धेरै पढ्ने कम नम्बर ल्याउने म।
सबभन्दा पहिला त बधाई दिन्छु है। है, म त राम्रोसित दिएको छैन अहिलेसम्म।
धन्यवाद।
अनि अर्को चाहिँ एउटा उदाहरण बन्नुभयो क्या अर्को अरूहरूको लागि।
हजुर, त्यही त।
अरू अब उहाँहरू जोहरू पढ्नु भएको छैन, सानोमा पढ्नु पाउनु भएन, उहाँहरूको लागि चाहिँ उदाहरण बन्नुभयो।
हजुर।
यसरी नि पढिन्छ, छोरासँग आएर पढिन्छ, त्यो हुन्छ नि।
पढ्नलाई उमेर छेक्दैन। त्यो समयमा चाहिँ यो बन्ने ऊ बन्ने भन्ने हुन्थ्यो, म टिचर बन्थेँ होला हौ त्यो समयमा चाहिँ। इच्छा चाहिँ मेरो धेरै छ। अब म बाबुलाई सपोर्ट गर्छु, उसलाई उँभो लगाउनुतिर। अब मैले गर्दा थोरै पैसाले गर्दा चाहिँ बाबुको पढाइ चाहिँ नरोकियोस् भन्छु क्या।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुराकानी क्रममा चाहिँ हाम्रो अतिथि हुनुहुन्छ, यस्तो जोडी हुनुहुन्छ, आमा र छोराको जोडी हुनुहुन्छ। उहाँले भर्खरै मात्र एसईई दिनुभएको छ, के प्लस आयो त्यो चाहिँ हामीलाई थाहा नै छैन। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ अनि त्यसको जानकारी पनि लिइहालौँ। सो फर्स्ट अफ अल त तपाईँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you.
हजुर, शुभ नाम यहाँदेखि भनौँ।
म रोशन थापा मगर।
म गङ्गा थापा मगर।
आमा र छोराले सँगै एसईई दिनुभयो है, के आयो छोराको चाहिँ, के प्लस आयो?
ए प्लस आयो मेरो चाहिँ,
ए प्लस आयो हजुरको चाहिँ, मम्मीको
मेरो सी प्लस आयो।
C plus.
Plus plus.
के एक्सपेक्ट के राख्नु भएको थियो?
20सम्मको राखेको थियो।
20सम्म राख्नु भएको थियो। जब हुन्छ नि रिजल्ट आउने दिन त थाहा भइसकेको थियो नि त, बिहानदेखि रिजल्ट आउने हल्ला भइसकेको थियो, मनमा के भयो हजुरलाई चाहिँ, स्पेसली मनमा के खेलिरहेको थियो?
बुधबारदेखि त म त्यो बुधबार रातिदेखि सुतेकै थिएन। बुधबार आउने भन्ने हजुरहरूले पनि सुन्नुभएको थियो होला होइन।
हजुर
अनि त्यहाँ बुधबार रातभरि निन्द्रा लागेन। अनि भोलिपल्ट फेरि बिहिबार आउनु भन्नु, अनि बिहिबार बिहानदेखिको बेलुकासम्म कस्तो टेन्सन, 6 बजीतिर थाहा भयो हामीले रिजल्ट हेर्नु 6 बजीतिर। अनि त्यो राति बेलुका क्या 11 बजीतिर।
हजुर,
अनि त्यो दिन त मैले त्यो रिजल्टको हौसलाले त्यो उसले होला रिजल्ट आयो छोराको लागि कस्तो खुसी भएर आयो भने यहाँ गफरेको गफरै 8 बजे चाहिँ खाना पकाउने बेलामा त हिजो त 11 बजे थियो क्या हो खाँदा ओर्दा
11 खाना त हिजो 11 बजी, हिजो 11 बजी।
रमाइलो हुँदै
11-12 बजी थियो हिजो सुत्दा ओर्दा त।
तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो? अब मम्मी त त्यति डराइरहनु भएको थियो, मलाई निन्द्रा पनि लागेको थिएन, तपाईँ चाहिँ के गर्नुभएको थियो त्यो टाइममा, हुन्छ नि रिजल्ट आउने टाइम चाहिँ?
मलाई त केही मतलबै नभए जस्तो भइरहेको थियो त्यतिखेर, डर लागेको थिएन। डर चाहिँ अब मम्मीको चाहिँ के छ,
मैले यति पढाएको छु, म मेरो यति आउँछ भन्थ्यो उसले पनि।
तब उहाँको चाहिँ थाहा नै थियो हजुरलाई ए प्लस आउँछ भनेर चाहिँ।
हजुर
मम्मी त्यति डराइरहनु भएको देख्दाखेरि चाहिँ कस्तो लागेको थियो मनमा, हुन्छ नि ल मम्मी त मभन्दा पनि यति धेरै डराइरहनु भएको छ भन्ने टाइपको?
कतिसम्मको डर गरिहाल्यो, कतिसम्म पढ्नलाई त्यति हुन्छ नि, भित्रबाट आउँछ त अलिक डर हुन्छ कोहीलाई, अनि डरले कोही डरले पढ्छन् होइन, कोही मम्मीको चाहिँ पढ्न चाहिँ इच्छाले पढे हो, तर रिजल्टमा चाहिँ डर लाग्दो रहेछ, असाध्यै डर लाग्दो रहेछ मम्मीलाई।
म त साह्रै डराएँ।
इच्छाले पढे पनि डर चाहिँ लाग्दो रहेछ है।
ऊ डराउनु पर्नेमा म बच्चा जस्तै डराएर बसेँ भने मेरो कस्तो आउँछ कि मेरो कस्तो आउँछ भनेर म चाहिँ।
म डराउनु पर्ने हो है।
त्यो टाइममा चाहिँ आफू पनि बच्चा जस्तै भएको फिल भयो हजुरलाई चाहिँ होइन? ओके, छरछिमेकबाट चाहिँ के पाउनुभयो प्रतिक्रिया र स्पेसली चाहिँ आफ्नै हस्बेन्डबाट चाहिँ?
हस्बेन्डबाट त हामीले रिजल्ट सुनायौँ होइन। रिजल्ट सुनाएपछि अनि बाबुको के आयो भन्नुभयो, बाबुको ए प्लस, ए आयो ए प्लस भनेर दुईचोटि तिनचोटि सोध्नुभयो। अनि आयो। अनि तिम्रो चाहिँ के आयो भने मेरो सी प्लस भने, ए ल ल यतिखेर पढेछ सी प्लस भए पनि आएछ भन्नुभयो।
त्यस्तो आउनुभयो। यो कुरा त के छ भन्दाखेरि हजुरको चाहिँ हस्बेन्डलाई जब तपाईँले स्कुल जोइन गर्नुभयो नि त्यो थाहा थिएन भन्ने कुरा पनि थियो है, किन नभन्नु भयो?
हजुर, उहाँलाई त्यति अब त्यो यस्तो भयो क्या, दुईजनालाई पढाउनु पर्छ भने जस्तो पनि हुन्छ नि त उहाँलाई पनि।
एउटा आर्थिक समस्या पनि भनेर होइन?
हजुर, अब छोरालाई पनि पढाउनु पऱ्यो अहिले। अब शिक्षा क्षेत्रमा त प्राइभेट पढाउँदा त गाह्रै छ नि त बाबुलाई, अनि अलिक गाह्रै छ।
हजुर,
अनि त्यहाँपछि अनि उहाँलाई भन्यो भने दुईवटाले पढाउनु पर्छ भने जस्तो पनि होला। कतिपयले दुईवटालाई पढाएको छ भन्छन् क्या, कतिले पनि लु गाह्रो छ दुई दुईजना पढाएको छ भनेर अहिले पनि भन्छन् क्या। अहिले चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ हामीले गर्दा चाहिँ लु दुईवटालाई पढाएर छ तिमीलाई त बधाई छ भनेर बधाई पनि आउँछ अहिले चाहिँ, अहिले रिजल्ट आएपछि।
जुन चाहिँ नेगेटिभ पनि आएको थियो पहिला, अहिले पोजिटिभ पनि आइरहेछ होइन, दुइटै आइरहेछ प्रतिक्रिया चाहिँ।
लाउरी आएको होइन। हजुर।
हस्बेन्डलाई थाहा भयो जुन चाहिँ तपाईँले अब हुन्छ नि हस्बेन्डलाई चाहिँ अब थाहा दिनुपर्ने थियो, किनभने तपाईँलाई त अब पैसा पनि दिनुपर्ने थियो, क्लास फी तिर्नु पर्थ्यो, अब यताउता किताब किन्नु पऱ्यो, कलम किन्नु पऱ्यो, पेन्सिल किन्नु, सबै किन्नुपर्छ, कसरी म्यानेज गर्नुहुन्थ्यो त्यो थाहा नहुँदाखेरि चाहिँ त्यो टाइममा?
मेरो पहिलाको क्लासहरूमा चाहिँ मेरो तरकारी खाना दिएको पैसाले मैले म्यानेज गरेको। पहिलाको समय पहिलाकोलाई सक्थेँ मैले, 9सम्म त सकेँ।
नाइनसम्म तपाईँले भन्नुभएको थिएन?
हजुर, 9 पास गरिसकेपछि थाहा भयो रिजल्ट ल्याएको। अनि 9 पास गरिसकेपछि चाहिँ हामी गाउँ गएको थियौँ, अनि त्यतिखेर थाहा भयो।
कसरी थाहा भयो उहाँलाई?
अनि अहिले 10मा गइसकेपछि चाहिँ बेलुकासम्म पढ्नुपर्ने भयो। अब 10 भनेपछि फेरि चाँडै पनि जानुपर्ने भयो, कोही बेला बिहानै, कोही बेला म बेलुकासम्म पनि अब यसो टिचरहरूले पढाइदिनु भयो भने ट्युसन जस्तो पनि पढ्थेँ क्या।
हजुर,
अनि त्यस्तो पढ्दाखेरि चाहिँ उहाँलाई थाहा भयो, अनि ओहो यो के पढिरहेछ भन्नुहुन्थ्यो।
रियाक्सन के भयो उहाँको? रियाक्सन चाहिँ
उहाँ अलिक कस्तो प्रकारको हुनुहुन्छ भने गर्दा धेरै गाली पनि नगर्ने, त्यो रियाक्सन पनि धेरै देखाइ नहाल्ने।
त्यस्तो पनि आएन रियाक्सन?
हजुर।
तपाईँले चाहिँ मम्मीलाई फुल सपोर्ट गर्नुभयो भनेको थियौँ है, जब बुवालाई चाहिँ थाहा थिएन तर तपाईँलाई चाहिँ एकदमै थाहा थियो सबै कुरा, तपाईँले एकदम सपोर्ट पनि गर्नुभयो। मम्मीले अब होइन यस्तो मम्मीको यो हौसलालाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँले यो गर्नुभएको कामलाई? किनभने कतिजनाहरू त एजले गरेर अब म नपढ्ने, एजले दिँदैन भनेर कतिजना हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, उहाँले चाहिँ आफ्नो स्टडी कम्प्लिटै गर्नुभएको छ नि त, तपाईँको मम्मीले चाहिँ कम्प्लिट गर्नुभयो, अहिले नतिजा पनि आइसक्यो, C+ ल्याउनु भयो होइन, के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त बधाई दिन्छु है। है म त राम्रोसित दिएको छैन अहिलेसम्म।
धन्यवाद।
अनि अर्को चाहिँ एउटा उदाहरण बन्नुभयो क्या अर्को अरूहरूको लागि, अरू अब उहाँहरू जोहरू पढ्नु भएको छैन, सानोमा पढ्नु पाउनु भएन, उहाँहरूको लागि चाहिँ उदाहरण बन्नुभयो।
हजुर त्यही त। हजुर,
यसरी पनि पढिन्छ, छोरासँग आएर पढिन्छ, त्यो हुन्छ नि।
पढ्नलाई उमेर छेक्दैन है।
त्यही
तपाईँको साथीहरू भाइबाट चाहिँ कस्तो प्रतिक्रिया थियो? किनभने यो सबैलाई थाहा भइसकेको थियो नि त, हो मम्मी पनि एसएलसी दिने भन्ने टाइपको अब हुन्छ नि, के भनेको थियो साथीभाइहरूले चाहिँ?
मम्मीलाई त के बेस्ट अफ लक।
होइन, जब तपाईँको मम्मी स्कुल जोइन गर्नुभयो, तपाईँ र मम्मी त अब तपाईँ चाहिँ उहाँले 7 क्लासदेखि जोइन गर्नुभएको, त्यो क्लासमा हजुर पनि 7 नै हुनुहुन्थ्यो, अब सबैलाई त थाहा भइसकेको थियो, तपाईँको साथीभाइहरूले चाहिँ के भन्नुहुन्थ्यो त्यो टाइममा चाहिँ पहिला?
पहिला
त्यो टाइममा सबभन्दा अगाडि नै थाहा पाएको हो क्या, डिएलई दिँदाखेरि थाहा पाएको तिनीहरूले।
पहिला त थाहा हो, डिएलई दिँदा मात्र थाहा भएको, उसको साथीहरूलाई त
ए ए ओके,
नभए थाहा थिएन यो।
थाहा थिएन।
नत्र थाहा थिएन। थाहा पाइसकेपछि चाहिँ
थाहा पाइसकेपछि त अब तेरो मम्मी पनि पढ्नुहुन्छ भन्दाखेरि अब हो पढ्नुहुन्छ, अनि कहाँबाट पढ्ने के पढ्ने त्यो अलिअलि हुन्छ, त्यही कुराहरू हुन्थ्यो त्यसपछि छैन।
अक्वर्ड भएको थियो कि भएको थिएन हजुरलाई? हुन्छ नि, वाह, त्यस्तो केही पनि फिल भएको थिएन। दिदी हजुरले चाहिँ किन आफ्नो पढाइ चाहिँ इन्कम्प्लिट गर्नुभएको थियो, के थियो होइन? अनि हजुरको पास्टकै कुरा गरौँ, के भएको थियो हजुरको चाहिँ? लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो कि के थियो?
हाम्रो चाहिँ लभ म्यारेजै हो होइन। अब म चाहिँ खत्री भने चाहिँ छेत्रीको छोरी, अनि मेरो श्रीमान थापा मगर।
ओके, इन्टरकास्ट बिहे भयो।
हजुर हजुर। अनि हामी 58 सालको बिहे हो हाम्रो, प्रेम बिहा भनौँ न।
58 सालमा
अनि त्यस्तो भागी भागी नै हो।
भागी विवाह कि?
त्यतिखेर चाहिँ अब यो जातीय भेदभाव भन्ने धेरै थियो 58 सालतिर, स्वीकार त त्यति हुँदैन थियो।
हजुर,
अनि पछि बुवाहरूले चाहिँ पछि स्वीकार्नुभयो। अनि ठिकै
त्यही भागी त्यही लभको कारणले चाहिँ स्टडी कम्प्लिट गर्न नपाउनु भएको थियो।
होइन। मेरो मम्मीहरूको सन्तानहरू धेरै क्या, हामी 7 जना 8 जना छौँ।
हजुर
अनि धेरैजनालाई त खाना दिनलाई पनि गाह्रो पर्छ, पढ्न दिनलाई पनि गाह्रो पर्छ नि त।
हजुर,
त्यही भएर नि हामी चाहिँ पढ्न चाहिँ त्यसबाट वञ्चित भयौँ।
तपाईँलाई चाहिँ धेरै इच्छा थियो स्टडी एकदम कम्प्लिट गर्ने, धेरै पढ्ने चाहिँ।
हो, इच्छा थियो धेरै पढ्न चाहिँ, मेरो पहिलादेखिको चाहना क्या। पाएको भए मैले त्यतिखेर पनि राम्रो नम्बर ल्याएर पढ्थेँ होला जस्तो लाग्छ।
इनकेस त्यो टाइममा तपाईँ राम्रोसँग पढ्न पाउनु भयो भए, त्यो टाइममा तपाईँले एसएलसी दिनुभयो भए तपाईँ के बन्नुहुन्थ्यो?
त्यो समयमा चाहिँ यो बन्ने ऊ बन्ने भन्ने हुन्थ्यो, म टिचर बन्थेँ होला हौ त्यो समयमा चाहिँ।
टिचर बन्थ्यो होला।
टिचरै बन्थेँ। त्यो बेला लेडिज टिचरहरू चाहिँ गाउँतिर कमै पाउँथ्यो क्या, मैले पढेको समयतिर चाहिँ।
हजुर, यदि तपाईँ त्यो टाइममा मजाले पढ्न पाउनु भएको थियो भए चाहिँ तपाईँले टिचर हुनुहुन्थ्यो, बाबुले चाहिँ मेरो मम्मी टिचर हो भन्न पाउनुहुन्थ्यो। तर केही पनि छैन, दिदीले गरेर देखाउनु भएको छ होइन, एसई चाहिँ कम्प्लिट गर्नुभएको छ। दिदी अब के छ तपाईँको चाहना, कि कलेज पढ्ने फेरि के?
पढ्ने त चाहना छ, मैले पढ्न चाहिँ अब बाबुको पढाइलाई मैले अहिले मध्यनजर राखेर मेरो आर्थिक अवस्थाले पनि त्यति भ्याउँदैन क्या। अब मैले अगाडि पढ्नलाई, पढ्न त मेरो अनामी पढ्ने इच्छा छ।
हजुर, ओके। आर्थिक समस्याले गर्दा तपाईँ चाहिँ अब एसई मात्रै छोड्नुहुन्छ, यसपछि चाहिँ कम्प्लिट गर्नुहुन्न, अगाडि बढ्नुहुन्न?
अगाडि चाहिँ म अब इच्छा चाहिँ मेरो धेरै छ, अब म बाबुलाई सपोर्ट गर्छु, उसलाई उँभो लगाउनुतिर। अब मैले गर्दा थोरै पैसाले गर्दा चाहिँ बाबुको पढाइ चाहिँ नरोकियोस् भन्छु क्या। सपोर्ट हुन्छ, त्यो पैसाले चाहिँ बाबुलाई पढ्न सपोर्ट हुन्छ जस्तो लाग्छ।
यतिकै यो हुन्छ नि तपाईँसँग आर्थिक पैसा भइदिएपछि तपाईँ फेरि कलेज चाहिँ जोइन गर्नुहुन्छ?
पढ्थेँ, घरमा बसेर काम छैन, पढ्नुपर्छ। पढ्यो भने धेरै तिन शिक्षा हासिल हुन्छ र धेरै कुरा बुझिन्छ। पढ्नुपर्छ घरमा बसेर त्यत्तिकै। म घरमा बसे पनि म त्यत्रो पढेर पनि यहाँनिर हलुका घरबेटीहरूको बारी छ, म त तरकारी त आफै फलाएर खान्छु, म त किनेर त खाँदिनँ।
एकदम फुर्तिलो हुनुहुन्छ।
अन्त मलाई त्यसरी बस्न मन लाग्दैन, काम गर्नुपर्छ। काम गरेर मान्छे ठुलो सानो हुँदैन। अनि के अरे पढ्नु पनि पर्छ। पढेर शिक्षा हासिल गर्यो भने उदाहरणीय पनि हुन्छ, समाजसँग कसरी बस्न सकिन्छ, छोराछोरीसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने सबै थाहा हुन्छ।
हजुर,
पढ्नु चाहिँ पर्छ।
आजभोलि त अब छोराछोरी पनि अब सबैजना पढेपछि उहाँहरूको भाउ आउभाउ नै फरक हुन्छ है, पढेपछि मात्र उहाँहरूसँग डिल गर्न सजिलो हुन्छ होइन त?
हजुर, त्यो चाहिँ हो क्या। पढेपछि चाहिँ मैले पढेको भएर चाहिँ बाबु पढेको मैले बुझेँ नि त।
हजुर त्यही त।
अनि मैले नपढेको भए ए यो पढ्दैन, पढ्न के गाह्रो छ र, पढ्न सजिलो छ नि, यहाँ हामीलाई यत्रो काम गर्नु त हुन्थ्यो भन्ने हुन्थ्यो होला।
बसेर हेर्ने त हो नि है।
तर मैले नि पढेको भएर पढ्न साह्रै गाह्रो हुँदो रहेछ भनेर थाहा पाएर बाबुलाई मैले धेरै बेरसम्म पढाउनु, बाबु अब चाहिँ रेस्ट है, एकछिन रेस्ट गर है, अनि पढ्नुपर्छ, एकछिन दिमागलाई तेजिलो पारेर एकछिन फ्रेस पारेर चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ मैले बुझेँ।
अब एसईमा तपाईँहरूको सँगसँगै त्यो एउटै विषयको एक्जाम यस्तो हुन्थ्यो होइन, टाइम चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो? खाना पनि पकाउनु पऱ्यो फेरि होइन, त्यस्तो हुन्थ्यो नि त। अनि के थियो?
त्यो त साह्रै गाह्रो भयो मलाई, त्यो 10 दिनको, 10 दिन जस्तै 8 दिनको इक्जाम है,
हजुर
8 दिन।
साह्रै गाह्रो भयो भने त्यो त्यतिखेर चाहिँ के भयो भने उहाँ चाहिँ 6 बजे गाडी चलाउनुहुन्छ क्या मेरो श्रीमान चाहिँ, बिहानदेखि बेलुकासम्म त्यति नगरेर त हामीलाई पुग्दा नि पुग्दैन नि त, उसको लागि भनेर धेरै मिहिनेत गर्नुहुन्छ उहाँले।
हजुर,
अनि त्यहाँपछि
छोराले राम्रो शिक्षा पाओस्, भोलि उसको फ्युचर राम्रो होस्, सिक्योर होस् भनेर।
उसलाई पढाउनको लागि क्या उहाँ धेरै मिहिनेत गर्नुहुन्छ। अनि त्यहाँपछि त्यतिखेर चाहिँ के भयो भने अब 12 बजे कति बजी सिद्धियो है हाम्रो इक्जाम,
12 बजीतिर सिद्धिन्थ्यो, 11-12 सिद्धिन्थ्यो।
अब हामीले खाना त 2 बजे खान्थ्यौँ। उहाँ 12 बजे इक्जाम सिद्धिएर आएर अब तरकारी पखाल्नु पऱ्यो, खानु पऱ्यो, अब भाँडासाँडा सबै माझमुझ पारेर उ गर्दा गर्दा खाना खाना 1:30 2 बज्थ्यो। अनि खायो अनि भाँडासाँडा माझेर अनि पढ्नु बस्यो।
फेरि पढ्नु।
अनि 5-6 बजीसम्म पढ्थ्यौँ।
अनि बेलुकाको खाना
बेलुका खाना अनि म 8 बजीबाट सुरु गर्ने, बेलुका उहाँ अलिक ढिलो आउनुहुन्छ कि, अनि ढिलो आएको कारणले चाहिँ अनि त्यहाँपछि अनि बेलुका खाना चाहिँ हामी ढिलो खाइन्छ, म 8 बजीसम्म पढ्ने।
को चाहिँ एकदमै रातिसम्म बसेर पढ्ने को हुन्थ्यो? तपाईँ हुनुहुन्थ्यो कि मम्मी हुनुहुन्थ्यो?
मम्मी मम्मी
म नि म धेरै पढ्ने, कम नम्बर ल्याउने।
कति बजीसम्म बसेर पढ्नुहुन्थ्यो?
म त 12 बजीसम्म पढ्थेँ राति,
अनि हजुर नि
म धेरै बसेँ भने 10:30 11।
11, 10:30।
भनेपछि तपाईँ झन् धेरै दुःख गर्नुभएको थियो होइन, तर तपाईँकै C+ आयो।
यस्तो नि त मेरो अब base गतिलो छैन, ऊ चाहिँ बेसै गतिलो, उसको स्कुलमा नि साह्रै राम्रो नम्बर आउने, मेरो नि स्कुलमा त नराम्रो नम्बर आएको होइन, राम्रै
Work smarter not harder
होइन, तपाईँ पनि धेरै राम्रो पढ्नुहुन्छ दिदी, त्यो तपाईँले प्रुभ गरिसक्नु भयो।
आउँथ्यो होइन।
यत्रो वर्ष ग्याप गरेर पनि तपाईँले सेभेनदेखि पढ्दै पढ्दै गएर होइन C+ ल्याउनु भनेको पनि not a joke, एकदम राम्रो रिजल्ट हो होइन। अब यसपछि तपाईँ चाहिँ आफ्नो स्टडी चाहिँ कम्प्लिट नगर्ने भन्नुभएको छ आर्थिक समस्याले गरेर होइन। तपाईँहरू बिच चाहिँ कुन चाहिँ सब्जेक्ट चाहिँ एकदमै हुन्छ नि सिकाउने, बाबुले चाहिँ कुन चाहिँ सब्जेक्ट चाहिँ एकदम मजाले हजुरलाई सिकाउनुहुन्थ्यो, ह्यान्डल गर्नुहुन्थ्यो?
उसको साइन्स विषय एकदम मनपर्छ क्या उसले। साइन्स चाहिँ उसले अनि यो भनेको यो पानीमा हाल्यो भने यस्तो हुन्छ थ्योरीमा क्या, अनि त्यस्तो त्यस्तो तेलमा पानी हाल्यो भने यस्तो हुन्छ भनेर साइन्स चाहिँ यसले भन्थ्यो। मेरो चाहिँ अलिअलि दिमागमा आउँथ्यो, धेरै चाहिँ मैले साइन्स क्याप्चरै गर्न नसक्ने क्या।
आज चाहिँ उडेर जान्थ्यो।
उसलाई चाहिँ प्र्याक्टिकल गर्न धेरै मजा आउने क्या त्यस्तो।
साइन्स चाहिँ तपाईँहरू डिस्कस गर्नुहुन्थ्यो, म्याथ?
साइन्स भयो, नेपालीको व्याकरण है, अनि इङ्ग्लिसको व्याकरण।
बुझिने त्यही थियो नि त मजाले।
बाबु त पक्कै पनि बोर्डिङ स्कुल पढ्नु भएको होला, हजुर चाहिँ
हजुर, म चाहिँ यो आस्था महिला विद्यालय सामुदायिक भन्छ, बाबु चाहिँ एसएसमा पढेको यहाँ।
सामुदायिक? त्यही त। तपाईँले बुझ्नुहुन्थ्यो त बाबुले, अब उसलाई त नेपालीमा अलिकति गाह्रो हुन्थ्यो होला बुझाउनलाई पनि, के थियो बाबु?
आहा, बाबुको त नेपाली बोर्डिङमा पढ्यो नि नेपाली कस्तो राम्रो, नेपालीमा उसले पुरै उसले नेपालीमा अर्थ लाउन सक्थ्यो, मलाई अर्थ लाउने।
ए
अनि उसलाई प्लस मैले पढेको किताबले चाहिँ उसलाई कति सपोर्ट भएछ कि सरकारी स्कुलको किताब, मेरो सरकारी स्कुलको किताब अनि उसको बोर्डिङको किताब, उसको बोर्डिङको पढेर अनि सरकारी स्कुलकोमा अर्थ खोज्थ्यो क्या उसले, त्यस्तै टाइपको आउँछ अरे क्वेसन भन्थ्यो नि त।
हजुर त्यही त। तपाईँलाई धेरै सपोर्ट गर्नुभएको रहेछ बाबुले चाहिँ।
बाबुले पनि सपोर्ट, बाबाले पनि सपोर्टै भन्नु पऱ्यो पछि भए पनि।
आर्थिक रूपमा सपोर्ट भनौँ न।
के रूपमा?
सपोर्टै।
आर्थिक रूपमा होइन।
वाह, कति बुझ्ने छोरा हुनु पाउनु भएको रहेछ।
बुझ्छन्, उसले त बुझ्छ कुराहरू।
तपाईँले चाहिँ सिकाउनु भयो कि भएन बाबुले त? अब तपाईँलाई कति हुन्छ कुनै कुनै वर्ड त अब हामी ठुलोबाट नै हामीले सिक्छौँ, सानोबाट नै सिक्छौँ, सिक्ने कुरा कहिले पनि ठुलो सानो हुँदैन नि त होइन?
व्याकरण हलुका उसको भन्दा त मेरो कमै छ छन त, त्यही पनि कतिपय कुराहरू चाहिँ नेपालीमा यो भने यो रहेछ बाबु यहाँ हेर् न यहाँ हेर, तँलाई थाहा छ कि छैन भनेर किताबमा देखाउन जान्थेँ क्या। अनि मैले राम्रो मेरो मिसहरूले एकदम राम्रो राम्रो पोइन्ट समातेर यो चाहिँ स्योर क्वेसन है, यो चाहिँ प्र्याक्टिस गर्नु भनेर आएको चाहिँ मैले बाबुलाई प्र्याक्टिस गर्न लगाइकन छोड्थेँ।
ए
त्यसो चाहिँ गर्थेँ है बाबु, कति त्यसो
तपाईँलाई याद छ रिजल्ट हेर्नुभयो होला, कुन चाहिँमा अलिकति बढी नम्बर आएको छ हजुरको
एचपीमा
जनसङ्ख्या त वातावरण है
जनसङ्ख्यामा? अनि हजुरको नि साइन्समै है क्या?
मेरो त चारवटामा उस्तै उस्तै आएको थियो।
उसको साइन्स
भनिदिनुहोस् न चार्ट
इङ्ग्लिस, साइन्स, इङ्ग्लिसमा, साइन्समा, कम्प्युटरमा अनि एचपीमा।
इङ्ग्लिस।
के छ हजुरको चाहिँ, के लिएर पढ्ने विचार छ हजुरको चाहिँ अब 11 गएपछि चाहिँ?
अहिले त अब साइन्सै लिन्छु होला।
साइन्स लिएर। वा, छोरा साइन्स लिएर पढ्दै हुनुहुन्छ,
हजुर,
हजुर,
के भन्न चाहनुहुन्छ?
उसले इच्छाको पढ्न सकोस् पनि, नाम पनि निकालोस् भन्छु। अब ट्राई गर्दैछ, अब एसएसमा फर्म लिने, अब फर्म भरेर अब नाम ननिस्किकन त्यहाँ पढ्न पाइँदैन। उसको इच्छा चाहिँ एसएसमा पढ्ने के, सानैदेखिको खुल्ला वातावरण भएर त्यस्तो स्कुल पाइँदैन रहेछ क्या काहीँ पनि।
हजुर,
उसलाई त्यस्तो उ गरेर टर्चर दिएर घोकाएर पढेको मन पर्दैन। कस्तो राम्रो पढाउनुहुन्छ अरे क्या उनीहरू पढेको स्कुल।
फ्री भएर पढ्न चाहिँ मन पर्छ।
हजुर, फ्री भएर पढ्न उसलाई एकदम।
तपाईँलाई एकदम गाह्रो लागेको सब्जेक्ट चाहिँ हुन्छ नि, त्यो चाहिँ एकदमै डर लागेको, अब के हुन्छ त्यसमा चाहिँ एकदमै डर लागेको कुन चाहिँ हो हजुर?
मलाई म्याथ अनि त्यहाँपछि इङ्ग्लिस,
कस्तो भएको थियो त्यो दुइटा एक्जाम चाहिँ?
त्यो दुइटा इक्जाम ठिक ठिकै भयो।
इङ्ग्लिसमा त पासै हुनुभएछ, पास भयो।
इङ्ग्लिसमा।
कति कुराहरू सेयर गर्नुहुन्छ तपाईँहरूको यस्तो हुन्छ, मैले यति अब तपाईँहरूसँग 5-10 मिनट टाइम स्पेन्ड गरेँ, तर तपाईँहरूको यो बोलीचाली हुन्छ, तपाईँहरूले इच एन्ड एभ्री सबै कुराहरू चाहिँ सेयर गर्नुहुन्छ जस्तो देखिन्छ क्या।
उसले र मैले धेरै कुरा सेयर गर्छौँ, झगडा पनि पर्छ।
झगडा के कुरामा?
झगडा धेरै पर्छ है हाम्रो,
झगडा उसले मलाई मम्मी जस्तो गर्दैन कि, अनि कहिलेकाहीँ चाहिँ म मम्मी हो नि त, तिमीले किन त्यसो गर्यौ भने जस्तो मलाई लाग्छ। अनि उसले हे मम्मी तपाईँ त पहिलादेखि मेरो साथी जस्तो, त्यही भएर मम्मी जस्तो लाग्दैन क्या, दिदीभाइ जस्तो लाग्छ भन्छ।
हामी साथी
अनि कतिपय कुराहरू चाहिँ त्यस्तो त्यस्तोमा पर्छ हाम्रो
झगडा चाहिँ के कुरामा पर्छ?
टपिकै हुँदैन है।
टपिक। हाम्रो झगडा त टपिकै हुँदैन है।
खै के हुन्छ के हुन्छ
दाजुभाइ जस्तो देखिन्छ, झट दिदी र भाइको जस्तो जोडी देखिन्छ।
कतिपयले त्यसै भन्छ दिदीभाइ हो भन्छन्, होइन आमा छोरा भन्छ।
छोराको गर्लफ्रेन्डको बारेमा नि सेयर गर्नुभयो होला नि, छ कि छैन?
उसले त छैन भन्छ, मैले चाहिँ छ भने चाहिँ उ गरेर मलाई बोलाऊ, अनि तिमीहरू घुम्न जाँदा पैसा पुग्दैन होला म दिउँला भन्छु म त, त्यो भन्छ।
भन्छ होइन, छँदै छैन त।
वाह, यति सपोर्ट गर्ने बाउआमा त पाउँदैन मैले।
बाबाले चाहिँ के गर्नुहुन्छ भने उसलाई खुलेर पैसा दिनु हुँदैन है, अनि प्रायः जस्तो मलाई दिनुहुन्छ। अनि देम त भन्नुहुन्छ।
मिडल म्यान
अनि म चाहिँ यस्तो रे भनेर यताको कुरा उता लाने, उसलाई यस्तो चाहियो रे आज यता घुम्न जान्छ अरे भने मसँग त त्यो पैसा हुँदैन नि त। अनि बाबाले चाहिँ अनि म्यानेज गरेर उ गर नि त, अब हाम्रो त गाडीको पैसा पनि तिर्नुपर्छ क्या, सबै पैसा सिध्यायो भने त हाम्रो फेरि त्यहाँ ऊ लाग्छ अनि गाह्रो हुन्छ। अनि त्यही भएर मैले चाहिँ म्यानेज गरेर अनि उसलाई खर्च जुटाइदिन्छु क्या, उसलाई कहिलेकाहीँ के के चाहिन्छ खानुपर्छ।
भनेपछि छोराले चाहिँ गर्लफ्रेन्ड छैन भन्नुहुन्छ।
छैन अहिले बेला भएको छैन नि, बिचरा भर्खर त सानो छ।
बल्ल त जस पढ्यो त्यही त।
यस्तो हुन्छ नि हामी यसमा त लभ नभए नि क्रस पर्ने हुन्छ नि त, त्यस्तो।
उसलाई त खासै त्यस्तो पनि।
अहिले त्यो कुरामा बुद्धि छैन क्या,
वा, त्यो धेरै राम्रो। अहिले टाइम पनि भएको छैन होइन, अहिले स्टडीमा
अहिले टाइमै भएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब बाउ ड्राइभर आमा भर्खर पढ्दैछ भन्छ, त्यति उसलाई चासो दिँदैन।
फोकस गर्ने बेला राम्रो कुरा।
अब उसले झुटो पनि बोल्दैन, मेरो बाबा ट्याक्सी चलाउनुहुन्छ भन्छ, अनि म पढ्दैछु त्यस्तै। पहिला पहिला त पढ्नुभन्दा अगाडि यसो घरतिर काम गर्थेँ क्या मैले, त्यसैले त हुँदैन भनेर अनि पढेको।
अब तपाईँले जब यो रिजल्ट आयो, तपाईँ पढ्दै हुनुहुन्छ नि भन्नुभयो, आफ्नो मम्मीलाई त पक्कै पनि भन्नुभयो होला, तपाईँको मम्मीको पनि इच्छा थियो होला छोरी चाहिँ पढेको एसएलसी एसई दिएको चाहिँ हेर्ने इच्छा थियो होला होइन? फोन गर्नुभयो होला, के भन्नुभयो मम्मीले चाहिँ?
हिजो
म आमालाई फोन गरेँ, अनि त्यहाँपछि आमाले लाई चाहिँ पढाइमा एकदम त्यस्तो पहिलाको 7 सालको भयो नि हाम्रो आमालाई पढ्नुपर्छ भन्ने क्या, पढाइमा चाहिँ एकदम ऊ हुने। अनि आमा त खुसी हुनुभयो नि,
मेरो छोरीले नि एसई पास गर्यो।
यसले पढ्दैछ, ए गङ्गा हाम्रो गङ्गा पढ्दैछ भन्नुहुन्छ नि, सबै गाउँमा नि हाम्रो गङ्गा पढ्दैछ भन्नुहुन्छ।
पुरै चर्चा भइरहेछ अहिले झन्।
हाम्रो भाइहरूले पनि त्यही भन्छन् क्या, दिदीले पढेको के गर्ने होला हाम्रो दिदीले यतिखेर पढेर भन्छन्।
ओके, सो तपाईँलाई त थाहा होला पक्कै पनि हाम्रो अभिनेत्री करिश्मा मानन्धरजीले पनि दिनुभएको थियो।
सोच
त्यस्तै गरी एउटा आमा हुनुहुन्थ्यो 69 वर्षको, उहाँले पनि दिनुभयो, उहाँ पनि पास हुनुभयो। के भन्न चाहनुहुन्छ
सर्वप्रथम त म उहाँहरूलाई बधाई दिन चाहन्छु। उहाँहरूले पनि अब करिश्माजीले पनि अब त्यस्तो एक्टर भएर यस्तो देशको एउटा राष्ट्रिय गहना हुनुहुन्छ क्या उहाँले। उहाँ त संसार चिनिनु भएको छ नि त, उहाँलाई त कुनै कुराको खाँचो पनि छैन। उहाँलाई गाडीको ठाउँमा गाडी, आर्थिक उसको ठाउँमा त्यो पनि सपोर्ट छ, परिवारको सपोर्ट छ। उहाँलाई त केही उ नहुँदा त उहाँले आफ्नो पढाइ लुकाउनु भएन, पढेको छैन भनेर मैले गर्दा सबैले जनचेतना फैलिन्छ भनेर उहाँलाई त म धेरै धेरै धन्यवाद दिन्छु। त्यो पढ्नलाई चाहिँ धन सम्पत्तिले भन्दा पनि पढाइ ठुलो रहेछ भनेर उहाँले उदाहरणीय बन्नुभयो।
आमालाई?
आमालाई त झनै म धेरै धेरै बधाई दिन्छु नि, झनै धेरै बधाई दिन्छु क्या।
झन् धेरै बधाई।
तपाईँहरू यति धेरै कुरा सेयर हुँदो रहेछ, सँगै गीत कहिले गाउनु भएको छ छैन गुनगुनाएर?
होइन, गिटार त मैले बल्ल बल्ल सिकेँ,
मलाई त गीत गाउनै आउँदैन, उयोले त गीत गाउँदैन। म चाहिँ प्रायः जस्तो के गर्छु भने म चाहिँ गीत आयो भने नाच्न थाल्छु बच्चा जस्तो।
बच्चा त हो,
मलाई नाच्न चाहिँ एकदम रहर लाग्छ क्या।
मैले बल्ल त गिटार सिकेँ। अनि मैले
अनि यसको चाहिँ मैले यत्रो एज भयो त्यो मुखबाट गुनगुनाएको थाहा छैन उसको।
अहिलेसम्म थाहा छैन।
अँ गिटार मात्र बजाउँछ, ए बाबु गिटार बजायो भने त गुनगुनाउनु पर्छ अरे नि त भन्छन्।
सुन्ने मात्रै हो।
अनि यो गिटार पनि अस्ति कहिले हो यसले लुकाएर राखेको दसैँतिरको पैसाहरू रहेछ नि त, 4000 उसले राखेको छ, अनि मैले 4000 हालेर 8000 कतिको गिटार किनिदिएपछि अनि उसले त्यही गिटार बजाउनु थालेको छ। उसको दिमाग धेरै भित्रै बस्न रुचाउँछ क्या बाहिर भन्दा नि यो। अनि त्यस्तो नहोस् जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, सो आज चाहिँ हाम्रो दर्शकहरूलाई तपाईँहरूसँगै अब तपाईँहरूको यो आमा र छोराको जोडीलाई यति धेरै मन पराउनु भएको छ, यति धेरै सपोर्ट गर्नु, तपाईँ त प्रेरणाको स्रोतै बन्नु भएको छ सबैजनाको। जतिजनाले चाहिँ आफ्नो स्टडीलाई चाहिँ इन्कम्प्लिट गर्नुभएको थियो होइन, तपाईँले त कम्प्लिट गरिदिनु भयो र तपाईँकोबाट धेरैजनाले सिक्नुहुन्छ। अब उहाँहरूले पनि पक्कै पनि स्कुल जोइन गर्नुहुन्छ होला, एसई चाहिँ दिनुहुन्छ होला। तपाईँहरूको यो दुईजनाको यो होइन जोडीको यो स्वर चाहिँ सुनिदिउँ न गीत चाहिँ सँगै, आमा र छोराको चाहिँ आज फर्स्ट टाइम यो चाहिँ
ला नहोला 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 है, हुँदैन
अँ अनि गीत त उसले त कहिल्यै गीत गाएकै सुनेको छैन।
हुँदैन, आउँदै आउँदैन त गाएर के काम।
फुलको आँखामा गाइदेऊ न भयो, हुन्छ ल ल ल ल ल अँ फुलको आँखामा, फुलको आँखामा,
एक लाइन गाएँ, त्यसपछि मम्मीले कभर गर्नु, म चाहिँ टोकिसकेँ। सँगै ल दाइ भयो
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
गाउनु गाउनु हो, मैले गाएँ होइन।
खोइ त बाबु त। ओके, सो अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई र तपाईँ जस्तै कतिजना हुनुहुन्छ होला आफ्नो स्टडी चाहिँ इन्कम्प्लिट गरेर बसिरहनु भएको होला, उहाँलाई चाहिँ इन्करेज कसरी गर्नुहुन्छ?
होस्,
उहाँहरूलाई चाहिँ अब पढ्नलाई उमेरले छेक्दैन, इच्छा छ भने पढ्नुहोस्, घर परिवारले पनि कुनै रोकटोक गर्दैन। अब मलाई त मैले त श्रीमानलाई 2 वर्ष लगभग त्यस्तैमा त थाहा पाउनु भएन, तर पछि आएर उहाँले तैँले पढे रहेछ नपढ भन्नु भएन। पढ्न उनीहरूको इच्छा छ भने त पढ्नु लाई त्यस्तो गर्नु हुँदैन भन्ने हुँदो रहेछ। घर परिवारको काम भ्याएर सबै काम भ्याएर पढ्न पनि सकिँदो रहेछ कि। पढ्यो भने थोरै तिनो भए पनि ज्ञान हासिल गरिन्छ, पढ्नुहोस् भन्छु म त सबैलाई।
हजुर के भन्न चाहनुहुन्छ?
मेरो नि त्यही सबैलाई पढ्नु,
तपाईँ जस्तै कतिजना मम्मीहरू चाहिँ अब स्टडी होइन इन्कम्प्लिट गरेर बसिरहनु भयो होला, कम्प्लिट गर्न पाउनु भएन होला, यस्तै अब बिहे गरेपछि अब सन्तानमा ध्यान जान्छ, त्यसपछि सासू ससुरा भन्यो घर भन्यो सबै कुरा हेर्नुपर्छ र पढाइमा चाहिँ बिहे गरेपछि चाहिँ टाइम दिन पनि भ्याइँदैन होइन। दिदी यो कुरा तपाईँले बुझ्नु नै भएको छ, कतिजनाले त्यसरी नै छोड्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ? तपाईँले त आफ्नो मम्मीलाई यति सपोर्ट गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ, सब्जेक्ट वाइज तपाईँले यति सपोर्ट गर्नुभएको छ साइन्स म्याथमा होइन, सो के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई नि म पढ्नु भन्न चाहन्छु है। उहाँहरूलाई अब केही जान्नु छ भने चाहिँ अब जान्नु त सबैलाई पर्छ, उहाँहरूले पनि जान्नुपर्ने होला। अब उहाँहरूलाई चाहिँ पढ्नु आँट आउँछ, आँटिलो बन्नुपर्छ, कहीँ गयो भने कसैको हेपाइ चाहिँ हुँदैन कि, त्यति भयो।
अनि आँट पनि आउँछ नि पढेपछि त।
के के आँट आएको छ हजुरलाई सुनिदिइहालौँ न।
आँट ल भन्नु।
मलाई ब्याङ्कमा गएर कता गएर भाउचर भर्ने, कहाँ गएर लाइन बस्ने, कसैलाई यो गर्दैन भन्नु परेको छैन। अनि कुनै यस्तो सङ्घ संस्थाहरूले कुनै यस्तो सिपमूलक तालिमहरू ल्यायो भने कुनै ठाउँमा लेख्नुपर्छ क्या। अनि लेख्ने ठाउँमा पनि मैले पनि सक्छु भनेर म पनि ट्रेनिङ गर्न जान सक्छु क्या अहिले।
अनि त्यस्तो त्यस्तो आँटहरू। अनि कतिपय ठाउँमा चाहिँ अनि पहिला पहिला एउटा त हाम्रो दिदी एक्सिडेन्ट पर्दा एउटा केस आएको थियो कि, अनि त्यहाँको एउटा अब त्यही केस आउँदा त कहाँ जान्छ नि, तपाईँहरूलाई पनि थाहा छ नि, त्यहाँ जाँदा चाहिँ नपढेको मान्छेहरूलाई बुझाउनै गाह्रो हुन्छ भन्नुहुन्थ्यो कि तिनीहरू उहाँहरूले। त्यसो भन्दा चाहिँ मलाई त एकदम कस्तो लाग्यो क्या। अब सबै कुरा सबैले जानेको हुन्छ भन्ने छैन, ड्राइभरले ड्राइभर गाडी चलाउनु जान्दछ, शिक्षकले शिक्षक, अब वकिलले वकिलको जानेको छ नि त, हाम्रो ठाउँमा हामीले पनि जानेको छ नि होइन। त्यसरी चाहिँ हेप्नु हुँदैन। अनि पढ्यो भने चाहिँ मैले पनि पढेको छु नि भन्न चाहिँ मैले त्यहाँ त्यो ठाउँमा चाहिँ मैले त्यतिखेर पढायो, मैले पढेको छु, किन पढेको छैन, सर्टिफिकेट ल्याएर देखाऊ भन्न सक्थेँ क्या। अब त्यतिखेर त थिएन मेरो,
ले छ, अब पऱ्यो भने सकिन्छ।
किन पढेको छुइनँ भन्न सकेँ नि त, पढ्नु त पर्छ।
अहिले कन्फिडेन्ट लेभल तपाईँको चाहिँ बढिरहेको छ, कन्फिडेन्ट लेभल चाहिँ।
बढेको छ अहिले अलि यसो साथीहरूसँग बोल्दा पनि सक्ने, कोही वरपर अलिक ठुलो मान्छेसँग आयो भने बोल्न सक्ने भएको छु। भाग्नु पर्दैन, कति भाग्छौँ नि हामी त, अब यस्तो नयाँ मान्छे आयो भने भाग्ने, त्यस्तो भाग्नु हुँदैन, अगाडि बढ्न सकिन्छ भन्छु।
Thank you so much दिदी, अनि बाबु हजुरलाई पनि।
हजुर, welcome.
धन्यवाद।